अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज शुभचिन्तकहरू टाढिन सक्छन्। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिनेछ। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। व्यापारमा समेत कम मात्र फाइदा हुनेछ। नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नुपर्नेछ। निराश नबनिकन कामको गतिलाई अगाडि बढाउनुहोला। मौका पर्खिँदा परिस्थितिमा सुधार आउनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले सतर्क हुन आवश्यक छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज विभिन्न अवसर प्राप्त भए पनि काममा अरूको मुख ताक्नाले पछि परिनेछ। विशेषतः सरकारी कामकाजमा केही अलमल हुन सक्छ, तर पनि पहिलाको सफलताले हौसला जगाउनेछ। बिछोडिएका आफन्तजन भेटिनेछन्। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। मेहनतले सम्मानित स्थान समेत दिलाउनेछ। खानपानको शोकले स्वास्थ्य प्रतिकूल बन्न सक्नेतर्फ तपाईँ सचेत हुन आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज आकस्मिक खर्चले अर्थ अभाव देखिन सक्छ। परिस्थितिवश आफन्तबाट टाढिनु पर्नेछ। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था पनि आउनेछ। लाभप्रद कामले लोभ्याए पनि फजुल खर्च बढी हुनेछ। अवसरका लागि कडा परिश्रम पनि गर्नुपर्नेछ। देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ, तर छरछिमेकमा असमझदारी देखिनेछ भने बेसुरको काममा पनि अलमल हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज मेहनतले भविष्यमा नाम प्रतिष्ठा दिलाउन सक्छ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। आफ्नो प्रतिफल अरूलाई सुम्पनु पर्ने परिस्थिति पनि आज आउनेछ। राम्रै आम्दानी भए पनि परिस्थितिले खर्च बढाउनेछ। सामान्य काममा पनि दोहोर्याएर प्रयत्न गर्नुपर्नेछ। पछिका लागि गरिएको लगानी भने निकै फाइदा हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू पनि बढ्नेछन्। रचनात्मक कामले फाइदा दिलाउनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मेहनतले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि काममा जग बसाउने मौका छ। परिश्रम परे पनि समय फलदायी रहनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज आश्वासन बाँड्नेहरूले तपाईँलाई झुक्क्याउन सक्छन्। अवसर प्राप्त भए पनि तत्काल प्रतिफल भने हात लाग्ने छैन। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति पनि आज तपाईँलाई रहनेछ। अरूको भरले मात्र काम पुरा नहुन सक्छ। मान्यजनको सहयोगले तत्काललाई अन्यल भने टर्न सक्छ। रोकिएका काम भने दोहोर्याएर गर्नुपर्नेछ। अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि परिनेछ। अब सातौँ राशि तुला राशि। आज तपाईँको स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल प्राप्त हुने छैन। काम बिग्रने भयले सताउनेछ। न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ने दिन रहेको छ। स्वास्थ्यका लागि आहार विहारमा निकै ध्यान पुर्याउनुहोला। पहिलेका समस्या दोहोरिन सक्छन्। सानातिना घरेलु कामले अल्झाउन सक्छन्। आलोचकहरू बढ्नेछन्। वाद विवादले समस्या निम्ताउन सक्छ। लेनदेनमा पनि तपाईँलाई आज समस्या हुन सक्छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज साथीभाइको सहयोग जुट्नेछ। धन तथा ज्ञानको भण्डार बढ्नेछ भने जीवनशैली आनन्दमय रहनेछ। अतिथिको रूपमा सत्कार पाउनुहुनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यवसायले रमाइलो यात्रा गराउन सक्छ। प्रिय भेट हुनुका साथै विशेष उपहार पनि प्राप्त हुने दिन रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनेछ, तर आज टाढाको यात्रामा भने ध्यान दिनुपर्नेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पुरा हुनेछ। पछि लाभ हुने काम प्रारम्भ हुन सक्छ। खर्च लागे पनि यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ। आफ्ना सामानमा अरूले दावी गर्न सक्छन्। धनमालको सुरक्षामा निकै ध्यान दिनुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्यले साथ नदिने देखिन्छ। नयाँ काम प्रारम्भ गर्न केही समय प्रतीक्षा गर्नुपर्नेछ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। अध्ययनमा समय दिन सकिने छैन। परिस्थितिवश आँटेको काममा बाधा हुन सक्छ। हल्लाको पछि लाग्दा दुःख पाइनेछ। प्रतीक्षित नतिजा उत्साहप्रद नहुन सक्छ। नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुपर्ने देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज परिस्थिति सोचे जस्तो अनुकूल नहुन सक्छ।
नजिकका साथीभाइसँग असमझदारी बढ्नेछ भने काम बिग्रने डरले पनि तपाईलाई सताउन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तक समेत टाढिन सक्छन्। बेसुरमा वचन दिने बानीले समस्या निम्तिनेछ। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने काम बिग्रने डरले तपाईलाई दिनभर तनाव दिनेछ। अब अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आज कर्मयोगले नयाँ मोड लिनेछ भने पुरुषार्थी काम गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुने समय रहेको छ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धी पछि हट्नेछन्। अग्रज तथा सहयोगी जुट्नाले सोचेको काम पुरा हुनेछ। गरिएका कर्मको उचित फल प्राप्त हुनेछ। मेहनतको सफलताले नयाँ उचाइमा पुर्याउनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा वृष राशिमै रहनेछन्। त्यसैले आज दक्षिण बाहेक अन्य दिशाको यात्रा नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:01 देखि 7:28 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 7:28 देखि 8:55 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:55 देखि 10:23 रोग बेला रहनेछ। बिहानमा 10:23 देखि मध्याह्नमा 11:50 उद्वेग बेला रहनेछ। मध्याह्नमा 11:50 देखि दिनमा 1:18 चरे बेला रहनेछ। दिनमा 1:18 देखि 2:45 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 2:45 देखि 4:12 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 4:12 देखि साँझमा 5:40 सम्मको समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 5:40 देखि 7:12 शुभ बेला रहनेछ। साँझमा 7:12 देखि राति 8:45 रोग बेला रहनेछ। राति 8:45 देखि 10:18 उद्वेग बेला रहनेछ। राति 10:18 देखि 11:50 चर बेला रहनेछ। राति 11:50 देखि 1:23 लाभ बेला रहनेछ। राति 1:23 देखि 2:56 अमृत बेला रहनेछ। रातिमा 2:56 देखि 4:28 काल बेला रहनेछ भने रातिमा 4:28 देखि भोलि बिहानमा 6:01 सम्मको समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।